मण्डली परिवारलाई जय मसीह। हालेलुया। बिहान बिहान क्या नास्ता नखाएर हो कि क्या, स्वरै निस्किएन अलि। दाजुभाइहरूले दिदीबहिनीलाई हेरेर, दिदीबहिनीले दाजुभाइलाई हेरेर जय मसीह भन्नुहोस् एकपल्ट। हालेलुया। हामी एकले अर्कालाई स्वागत अभिनन्दन गर्नुपर्छ प्रभुको नाममा, किनभने हामी उहाँलाई उचाल्न उपस्थित भएका छौँ। आमेन। ल, दाजुभाइले दाजुभाइहरूलाई अँगालो हालेर, दिदीबहिनीले दिदीबहिनीलाई अँगालो हालेर भन्नुहोस्, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्नुहोस् है। हालेलुया। परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ अनि त्यही प्रेम चाहिँ आज तपाईँ र हाम्रो जीवनबाट परमेश्वरमा देखिन जरुरी छ प्रियहरू। यदि हामीले प्रेम नै देखाउन सकेनौँ भने आज हामीले ख्रीष्ट विरोधी भइरहेका अवस्थाहरू हुन्छन्। यसकारण तपाईँ र मेरो जीवनबाट हामीले ख्रीष्ट देखाउनुपर्छ। उहाँलाई महिमा दिनलाई, उहाँलाई प्रशंसा गर्नलाई उहाँले तपाईँ र मलाई सृजना गर्नुभयो। आफ्नै स्वरूपमा, आफ्नै प्रतिबिम्बमा उहाँले तपाईँ र मलाई सृजना गर्नुभयो। अनि आज हामी उहाँलाई आराधना दिन्छौँ। आमेन। हामी आफ्नो ऐनाहरू आज उठ्ने बित्तिकै कतिजनाले ऐनामा हेर्नुभयो होला आफ्नो आफ्नो अनुहारहरू? हामी सबैले हेऱ्यौँ होला है, नहेर्ने त सायदै कोही छौँ होला। अनि आफ्नो अनुहार आज बिहान नदेख्न पाउने व्यक्तिहरू यस संसारमा छन् प्रियहरू। कयौँ व्यक्तिहरूले आफूले आफूलाई देख्न पाएनन्, तर आज तपाईँ र मैले आफैलाई देख्न पाएका छौँ। हाम्रो आँखाहरूले चिजहरू हेर्न सक्ने क्षमताहरू छन्, हाम्रा हातहरूले काम गर्न सक्ने क्षमताहरू छन्, हाम्रो मुखहरू बोल्न सक्ने शक्तिले भरिएका छन्। किनभने यी सबै कुरा चाहिँ परमेश्वरले मात्र हुन दिन आउनुहुन्छ। यसकारण हामी चाहिँ उहाँलाई आराधना दिन्छौँ अनि उहाँलाई प्रशंसा गर्छौँ। हालेलुया। हामी जोरदार थपडी बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। हामी भजन सङ्ग्रहको केही खण्ड हेर्छौँ। तपाईँहरूले पल्टाउनु पर्दैन बाइबल, आज तपाईँलाई सजिलो छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। जहाँ म अड्किन्छु तपाईँहरूले उच्च स्वरले प्रभुलाई आराधना गर्नुहोस्। आमेन। जहाँ म अड्किन्छु हालेलुया भन्दै। यसकारण यहाँ यसरी लेखिएको छ, भजन सङ्ग्रह 66 को 4 देखि 8 पद। म जहाँ अड्किन्छु तपाईँहरूले उच्च स्वरले प्रभुलाई महिमा दिनुहोस्। यहाँ यसरी लेखिएको छ, सारा पृथ्वी तपाईँको अघि झुक्दछन्। स्वरै सुनेन तपाईँ, खाएर नआएकै हो कि क्या हो? बिचरा भोक लागेर कस्तो कहिले 1 बज्यो भइसक्यो होला। फास्टिङमा हुनुहुन्छ कि हुनुहुन्न थाहा भएन, फास्टिङ त अस्ति सकिएको हो। प्रभुलाई उच्च स्वरले है, मैले उच्च स्वरले भनेको छु, एकदम त्यो अब राजाको छोराहरूले त्यो आर्मीमा हुँदाखेरि कस्तो सल्युट भन्दा कराउँछ, यहाँसम्म सुन्छ त्यो केमिकलमा कराएकोहरू। संसारका व्यक्तिहरूको स्वर चाहिँ यत्रो ठुलो, प्रभुका जनहरू यत्रो सानो छन् है। प्रभुलाई फेरि हामीले आराधना दिनुपर्छ। यहाँ 4मा यसरी लेखिएको छ, सारा पृथ्वी तपाईँको अघि झुक्दछन्। हो, तिनीहरूले तपाईँको प्रशंसाका भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आओ परमप्रभुका कार्यलाई हेर, मानिसका पक्षमा उहाँका कामहरू कति भयानक छन्। उहाँले समुद्रलाई सुक्खा जमिन तुल्याउनु भयो, तिनीहरूले पैदल नदी तरेर आयो। हामी उहाँमा आनन्दित हौँ। उहाँले आफ्नी शक्तिद्वारा सदा शासन गर्नुहुन्छ। उहाँका आँखाले जाति जातिलाई हेर्नुहुन्छ। उहाँको विरुद्ध विद्रोहीहरू नउठुन्। हे मानिसहरू हो, हाम्रा परमेश्वरको स्तुति गर, उहाँको स्तुतिको आवाज सुनियोस्। हालेलुया। फेरि थपडी बजाएर बोलाउनु धन्यवाद। उहाँको स्तुतिको आवाज सुनियोस् भनिएको छ। तर हामी अर्कालाई सराप्दाखेरि हाम्रो आवाजहरू ठुल्ठुलो हुन्छ, अर्कालाई हामी नराम्रो भन्दा हाम्रो आवाजहरू ठुलो हुन्छ। प्रियहरू, आज तपाईँ मलाई परमेश्वरले ती कुरा गर्नलाई यहाँ निम्ताउनु भएको छैन। आज परमेश्वरलाई महिमा दिनलाई तपाईँ र हामी यहाँ उपस्थित छौँ। हाम्रो स्वरहरू हृदयबाट खोलिन जरुरी छ। प्रियहरू, यो समय हामी हाम्रो आँखाहरू सबै बन्द गर्दै प्रभुलाई आराधनाका धुनहरू चढाउँदै हामी येशू चाहिँ हाम्रो लागि सारा संसारमा सबैलाई उद्धार गर्न आउनुभयो भन्दै स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यो गीत गाउँदै हामी प्रभुलाई आराधना दिनेछौँ। हामी सबैले।
येशूको नाउँ छ सारा। दुनियाँमा आए। दुनियाँ। आत्मा बचाउनलाई। हाम्रो हातहरू माथि उचाल्दै गाउँछौँ येशूको। येशूको नाउँ छ। सबैलाई। स्वर्गको। येशूको नाउँ मात्रै छ सबै दुनियाँमा। फेरि गाउँछौँ, येशूको नाउँ छ सारा। येशूको नाउँ। थपडी बजाउँदै गयो। आफ्नो आफ्नो स्वरहरू ठुलो स्वरले खोल्दै।
उहाँको प्रतिज्ञाहरूलाई। हालेलुया। जय हो। जय हो गाउँदै। जय हो। फेरि उचालेर। हालेलुया। आउनुहोस्, हाम्रो मुखहरू खोलेर हामी प्रभुलाई धन्यवाद दिन्छौँ यसरी। हालेलुया। येशूलाई महिमा भएको होस्, येशूलाई जय जयकार भएको होस्। येशू क्रुसमाथि विजयी हुनुहुने परमेश्वर, हामी सबैले मुख खोलौँ यस घडीमा प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। जय हो, जय हो, जय हो। हालेलुया। धन्यवाद येशूलाई। हालेलुया। सबै क्रुसमा आज तपाईँले हाम्रो दुःखलाई लानुभएको लागि धन्यवाद भन्छौँ प्रभु। तपाईँ उचालिनु भएको छ। यो समय आज तपाईँ हामी हरेकको साथमा आउनुहुने प्रभु हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद भन्छौँ, कारण तपाईँ परमेश्वर, तपाईँ उचालिनु भएको छ। पिता, आज दाउदले एउटै कुरा तपाईँसँग मागेको थियो प्रभु, कि तपाईँको भवनमा सदा सर्वदा तपाईँलाई आराधना गर्छु। कति समय हामी कयौँ कुराहरू तपाईँमा मागिराखेका हुन्छौँ, तर तपाईँले आज केही माग्नु भएन, तर केवल तपाईँले दिनुभयो। आज तपाईँले ख्रीष्ट यस संसारमा दिनुभयो ताकि संसारका मानिसहरू बाँच्न सकुन्, संसारका मानिसहरू तपाईँमा उद्धार पाउन सकुन्। आज त्यो अगापे प्रेम केवल तपाईँले गर्नुभएको छ। हामी संसारलाई प्रेम गर्नेहरू होइनौँ प्रभु, तर तपाईँलाई प्रेम गर्नेहरू बन्न चाहन्छौँ। हामी कतिपय समयमा हाम्रा हृदयमा कयौँ त्यस्ता कुराहरूको चित्र हामी कोरिरहेका हुन्छौँ जसले हामीलाई भित्रैबाट पिरोलिराखेको हुन्छ, जुन चित्रहरूले आज हामीलाई सुत्न दिँदैन। प्रियहरू, यो समय ती सम्पूर्ण कोरिएका कुराहरूलाई हामी ख्रीष्टमा फुकाल्दछौँ र प्रभुलाई भन्छौँ, प्रभु मेरो हृदयका ती सबै मूर्तिहरूलाई म तपाईँमा भत्काउन चाहन्छु।
म तपाईँमाथि सम्पूर्ण कुराहरूलाई छोड्न चाहन्छु। म तपाईँमा नयाँ हुन चाहन्छु अनि आज तपाईँलाई नै महिमा दिन चाहन्छु। हामी यसको निम्ति कोरस गाउँछौँ र प्रभुलाई महिमा दिन्छौँ।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुभयो र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुभयो।
हामी सबैले गाउँछौँ।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुभयो र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुभयो। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई हटाइदिनुभयो, तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुभयो।
मेरो शरीर,
मेरो शरीरको मोहहरूलाई हटाइदिनुभयो, तपाईँको ठाउँ लिने सबै थोक मेटाइदिनुभयो। तपाईँ मात्र मेरो दुलहा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। येशू तपाईँलाई मेरो हृदयको सारा
सबैले गाउँछौँ।
सबभन्दा माथि।
फेरि उचालिनु।
उचालिनु सबभन्दा माथि।
फेरि।
उचालिनु सबभन्दा माथि। मेरो जीवनको सिंहासनमा राज गर्नुभयो। मेरो जीवनको तपाईँ मालिक डोर्याउनुभयो।
मेरो हृदयको,
मेरो हृदयको सिंहासनमा राज
भत्काउँदै हुनुहुन्छ यस समयमा। यदि हामी त्यही संसारमा छौँ भने ती सबै कुराहरू टुट्दैछन्, ती सबै थोकहरूलाई प्रभुले भत्काउँदै हुनुहुन्छ। प्रभुले आज हामी तपाईँ सबैबाट उचालिँदै हुनुहुन्छ। हाम्रो स्वरहरू खोल्दै प्रभुलाई धन्यवाद दिन्छौँ हामी। हाम्रो स्वरहरू खोलौँ यस घडी प्रभुलाई धन्यवादको स्वरहरू खोल्दै प्रभुलाई आराधना दियौँ हामी।
मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुभयो।
साँच्चै आज प्रभुले ती सबै हृदयमा बनिएका कुराहरूलाई भत्काइसक्नु भएको छ। आज हाम्रा हृदयहरू फेरि प्रभुले नयाँ गरिसक्नु भएको छ। हामी उही परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने उहाँ महिमाको योग्य हुनुहुन्छ। उहाँ आराधनाले भरिने परमेश्वर हुनुहुन्छ। आज उहाँले दानियललाई बचाउनु हुने परमेश्वर, आज ती सम्पूर्ण इस्राएलीहरूलाई बचाउनु हुने परमेश्वर, त्यो आगोको भट्टीबाट बचाउनु हुने परमेश्वर तपाईँ र मलाई पनि बचाउनु भएको छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ, कारण उहाँ आज तपाईँ अनि हाम्रो लागि क्रुसमा मर्नुभयो। प्रियहरू, यो दिनलाई हामी कदापि बिर्सन सक्दैनौँ। कसैले त्यति प्रेम कसैलाई गर्न सक्दैन जति परमेश्वरले तपाईँ र हामीलाई गर्नुभएको छ। तपाईँले हामीले हाम्रा आँखाहरू बन्द गरेर हृदयबाट हेरौँ प्रियहरू, तपाईँले प्रभुको त्यो बलावटलाई देख्न सक्नुहुन्छ। प्रभुको त्यो उपस्थितिलाई हामी थाहा गर्छौँ। अनि प्रभुले भन्दै गर्नुहुन्छ, तिमीहरू फर्क, तिमीहरू अब फर्किनु पर्ने समय आएको छ। यदि आफैलाई तिमीहरूले चोखो तुल्याउँदैनौ, आफैलाई तिमीहरूले पवित्र राख्दैनौ भने म तिमीहरूबाट प्रसन्न हुन्न भनेर प्रभु भन्नुहुन्छ। अनि आज त्यो प्रेम प्रभुले मण्डलीमा देखाउनु भएको छ। उहाँ यस घडी यस ठाउँमा उपस्थित हुनुहुन्छ प्रियहरू। तपाईँले उहाँलाई रित्तो आँखाले देख्न सक्नुहुन्न। तपाईँका मेरा हृदयका आँखाहरू हामी खोलेर प्रभुको अगाडि उभिन्छौँ। त्यो तेज तपाईँको आँखा अगाडि छाइरहेका अवस्थाहरू छन्। त्यो सेतो उज्यालो तपाईँले आँखा अगाडि थाहा गरिराख्नु भएको छ। त्यो उज्यालोपनलाई केवल तपाईँले मात्र देख्न सक्नुहुन्छ त्यो हृदयका आँखाहरूबाट। प्रभुले ती आँखाहरू आज सफा गर्नुभएको छ। यसकारण मात्र हामी परमेश्वरलाई हृदयबाट आराधना दिन सक्छौँ, किनभने प्रभुले आज उही आराधकहरू तपाईँ र मलाई बनाउन चाहँदै हुनुहुन्छ जसले चाहिँ उहाँलाई सत्यता अनि पवित्रतामा आराधना गर्न सक्छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ र उहाँको नाउँलाई महिमा भन्छौँ। उहाँलाई प्रशंसा चढाउँदै हामी सबैले यसघडी जोरदार थपडी बजाउँदै प्रभुलाई धन्यवाद दिन्छौँ। हालेलुया। प्रभु धन्यवाद, तपाईँलाई महिमा भएको, तपाईँलाई प्रशंसा भएको, तपाईँलाई उचाल्छौँ, तपाईँको नाउँलाई उचाल्छौँ। हालेलुया, हालेलुया। येशूलाई महिमा होस्, येशूलाई धन्यवाद होस्, येशूलाई उचालिएको होस्। धन्यवाद परमेश्वर, हाम्रो आराधना सुन्नुभएको लागि, हामीलाई प्रशंसामा लैजानुभएको लागि हामी धन्यवाद। यो आराधना स्वीकार्नुहोस्, लिनुहोस् प्रभु तपाईँ। धन्यवाद। सबै बिन्ती अनि प्रार्थना तपाईँमा राख्छौँ, तपाईँलाई मात्र चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने एकमात्र जीवित परमेश्वर इमानुएल प्रभु येशू ख्रीष्ट तपाईँको उच्च, पवित्र अनि शक्तिशाली नाममा, आमेन।